अहिले हामीले मेन स्पेसल्ली यो दुई पाङ्ग्रे सवारी साधनमा चाहिँ लाइसेन्स प्राप्त नगरेको व्यक्तिले सवारी साधन चलाएको धेरै पाइयो। हेलमेट नलाइकन सानो मेरो घर यहीँ त हो, नजिकै त हो, यहाँ पुगी त हाल्छु भन्ने तरिकाको सवारी साधनहरू दुई पाङ्ग्रे चलाएको पाइयो।
आज बनाएको धुवा धेरै फालेको छ क्या। म त यस्तो गाडी चाहिँ होइन 2027।
तपाईँको गाडीले प्रदूषण गर्न पाउने भन्दा बढी प्रदूषण गरिरहेछ।
होइन, आज मात्रै हो सर।
तपाईँलाई पहिलो।
हुनुपर्छ। यो सबै नागरिकले, सबै प्यासेन्जरले देख्ने गरी यो भाडा लिस्ट टाँस्नुहोस्। तपाईँलाई यो राख्नलाई दिएको होइन, यो टाँस्नलाई दिएको हो। यो टाँसे अनुसार यो नेपाल सरकारले तपाईँहरूको समितिले गरे अनुसारको भाडा लिनुहोस्, धेरै नलिनुहोस्। लागेको भाडा तपाईँले सरकारले तोकेको, स्थानीय तहले तोकेको, यातायात समितिले तोकेको लिने हो, योभन्दा बढी लिने होइन। तपाईँले यो भाडा लिस्ट चाहिँ प्रत्येक प्यासेन्जरले देख्ने गरी यसरी टाँसेको हुनुपर्छ है। यो टाँसिहाल्नुहोस् एउटा। यसरी।
लाइसेन्सै बनाएको छैन?
लाइसेन्स छैन।
कति वर्ष पुग्यो र लाइसेन्स लाइसेन्सको फर्म भरेर भोलि
के भन्ने यो फर्म भऱ्यो भनेर अनि चलाउनु त हिँड्न मिल्छ त?
पास भएर राजस्व दिएपछि बल्ल चलाउने हो नि।
निकाल्नु त, बिल निकाल्नु त।
क्षेत्रबाट चाहिँ अलिकति भाडा दरहरू बढी लियो भनेर चाहिँ गुनासो पनि जिल्ला प्रशासन कार्यालयमा गुनासो पनि पुगेको रहेछ। त्यो अनुसार हाम्रो कार्यालयलाई पत्रचार पनि भएको थियो र त्यही उद्देश्य स्वरूप चाहिँ हामी भाडा दरदेखि लिएर अरू चाहिँ।
म प्रहरी नायब निरीक्षक एक नारायण खनाल, अहिले जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँमा कार्यरत। अहिले हाम्रो यो खास विश्वमा अहिले युएनले नै ग्लोबल्ली सुरक्षित सडक सप्ताह 2026 भन्ने चलिरहेको छ। त्यो अन्तर्गत अहिले विश्वमा नै अकालमा ज्यान जानेमा सबभन्दा मेन कारण सडक दुर्घटना विश्वमा 8 नम्बरमा परेको छ भने नेपालमा अहिले यो 1 नम्बरमा परेर भयानक अवस्था छ। सडक दुर्घटनाले दिनौदिन ज्यान जानेको सङ्ख्या बढ्दो छ सर। यस कारणले गर्दा यो ट्राफिक सुरक्षित सडक सप्ताह 2026लाई मध्यनजर गरी यो दुर्घटना हुने विभिन्न चारवटा कारणहरू हुन्छन्। एउटा मानवीय कारण हुन्छ, एउटा यान्त्रिक कारण हुन्छ, एउटा प्राकृतिक कारण हुन्छ, एउटा बाटो भौगोलिक बनावटको कारण हुन्छ। यो कारण अन्तर्गत यान्त्रिक कारणबाट पनि धेरै दुर्घटना भएको कारणले गर्दा आज हामीले यान्त्रिक कारणबाट दुर्घटना भएको कारणले यान्त्रिक चेकिङ यातायात व्यवस्था कार्यालय तनहुँ र हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय दमौलीको संयुक्त उसमा यो आयोजना गरे। अब यो चेकिङ अब यो दुई अहिले नेपालमा यो जुन यो काठमाडौँ के अरे मुगलिङ पोखरा सडक खण्ड छ, यो बाटो राम्रो भएर दुई पाङ्ग्रे सवारी साधनमा दुर्घटना भएर क्याजुअलिटी हुनेको सङ्ख्या धेरै बढ्दो छ। त्यो कारणले हामीले उहाँ सचेतना पनि फैलाउनको उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। यसमा धेरै मान्छेहरू दुर्घटना के कारणले भएको छ भने मानवीय कारणले नै धेरै भएको छ। यो चालकको लापरवाहीको कारणले, दुई पाङ्ग्रे सवारी साधन चलाउनेहरूले आफ्नै लापरवाहीको कारणले, यो स्पिडको लागि कम्पिटिसन गर्ने कारणले धेरै दुर्घटना भएको छ। यो दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले यो गरिएको हो। अर्को ठुला सवारी सार्वजनिक सवारी साधनहरू छन्, उनीहरूमा चाहिँ यान्त्रिक कारणले बेलामा सर्भिसिङ नगर्ने, ब्रेक फेल हुने, टायर राम्रो नहाल्ने, यो यान्त्रिक कारणले चाहिँ यान्त्रिक परीक्षणको लागि गर्नलाई यो उद्देश्यले यो कार्यक्रम गरिएको हो सर। पक्कै पनि यो कार्यक्रमले हामीले यसरी गरेपछि दुर्घटना न्यूनीकरण हुन्छ भन्ने विश्वास लिएर यो कार्यक्रम आयोजना गरिएको हो।
जस्तो यो आज भीमादमा यहाँहरूले यो जुन परीक्षण गरिरहनु भएको छ, कस्तो केस पाउनु भएको छ भीमादमा?
यहाँ अहिले हामीले मेन स्पेसल्ली यो दुई पाङ्ग्रे सवारी साधनमा चाहिँ लाइसेन्स प्राप्त नगरेको व्यक्तिले सवारी साधन चलाएको धेरै पाइयो। हेलमेट नलाइकन सानो मेरो घर यहीँ त हो, नजिकै त हो, यहाँ पुगी त हाल्छु भन्ने तरिकाको सवारी साधनहरू दुई पाङ्ग्रे चलाएको पाइयो। त्यसले यो सडकमा चाहिँ सानो लापरवाहीले पनि ठुलो दुर्घटना ल्याउँछ, सानो लापरवाहीले जीवनमा ठुलो क्षति ल्याउँछ। दुई पाङ्ग्रे सवारी साधनमा हामीले स्पेसल्ली हेलमेट नलाउने, हेलमेटको फिता नबाँध्ने, लाइसेन्स प्राप्त नगरेको व्यक्तिले सवारी साधन चलाउने, कागजपत्र साथमा नबोक्ने त्यो पाइयो भने चार पाङ्ग्रे सवारी साधन अथवा सार्वजनिक सवारी साधनमा प्रदूषण यान्त्रिक बेलामा सर्भिसिङ नगरेको, प्रदूषण बढी फाल्ने त्यस्तो पाइयो सर।
जस्तो अब अहिले यो आम मानिसमा के छ भने अब यो लाइसेन्सको प्रोसेस चाहिँ अलिकति झन्झटिलो भयो होइन, टाइममा नआउने भन्ने पनि छ। त्यो चाहिँ अहिले पछिल्लो समय अहिले नयाँ नियमहरू आइरहेको भन्ने कुरा पनि छ, त्यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
त्यसमा अहिले त्यस्तो छैन सर। यहाँ अहिले जस्तै यातायात व्यवस्था कार्यालय डुम्रे, हाम्रो डुम्रे विमल नगरमा अवस्थित छ। त्यहाँ अहिले तपाईँले आज फर्म भर्नुभयो भने बायोमेट्रिक तुरुन्तै पाइहाल्नुहुन्छ। बायोमेट्रिक भइसकेपछि लिखित परीक्षा हुन्छ। लिखित परीक्षा भएपछि तपाईँ ट्रायल दिन तुरुन्त पाइहाल्नुहुन्छ। ट्रायल एकचोटि लिखित पास भइसकेपछि तिनचोटिसम्म ट्रायल दिन पाउनुहुन्छ। ट्रायल दिएर लाइसेन्स नआए पनि ट्रायल दिएर पास भएको व्यक्तिलाई एक हप्तापछि राजस्व तिरेपछि लाइसेन्स नम्बर आउँछ। लाइसेन्स नम्बर आइसकेपछि त्यो लाइसेन्स नम्बरले चलाउन मिल्छ सवारी साधन। पछि अहिले त अब पक्कै पनि लाइसेन्सहरू छिटै नै प्रिन्ट भएर आएछन्, उहाँले पाउनुहुन्छ।
नमस्कार, म विष्णुहरि धिताल, यातायात व्यवस्था कार्यालय तनहुँमा चाहिँ सहायक प्रशासकीय अधिकृतमा कार्यरत छु र आज हामीले चाहिँ यो भीमाद नगरपालिका
यो वडा नम्बर 6 मालेबगर।
वडा नम्बर 6 मालेबगरमा चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँ र हाम्रो यातायात व्यवस्था कार्यालय तनहुँको संयुक्त टोलीले चाहिँ सवारीहरूको अनुगमन गरेको छौँ।
मालेबगर।
त्यसमा विशेष गरी चाहिँ कस्तो छ भने यो क्षेत्रबाट चाहिँ अलिकति भाडा दरहरू बढी लियो भनेर चाहिँ गुनासो पनि जिल्ला प्रशासन कार्यालयमा गुनासो पनि पुगेको रहेछ। त्यो अनुसार हाम्रो कार्यालयलाई पत्रचार पनि भएको थियो र त्यही उद्देश्य स्वरूप चाहिँ हामी भाडा दरदेखि लिएर अरू चाहिँ सवारीको फिटनेस, प्राविधिकदेखि प्रशासनिक जाँचहरूको क्रममा चाहिँ आएका छौँ र हामीले लगभग यो क्षेत्रमा चाहिँ धेरै नै सवारीहरूको चाहिँ चेक जाँच गर्दा चाहिँ भाडा दरहरू निर्धारित भाडा दरमै चलेको पाइएको छ।
हजुर।
अहिलेसम्मको अनुगमनमा चाहिँ कुनै कुनैमा त्यस्तो त्रुटि देखिएकोमा चाहिँ हामीले सचेत गराएका छौँ र पूर्ण रूपमा चाहिँ अब त्यसलाई फेरि नियमन गर्नको लागि हामीले निर्देशन पनि दिएका छौँ र त्यसै गरी हामीले चाहिँ प्राविधिक चेक जाँच पनि गरेका छौँ, सवारीको धुवाको मापन चाहिँ पनि गरेका छौँ यो पुराना सवारी साधनहरूको र त्यसलाई पनि हामीले चाहिँ सचेत गराएर चाहिँ यसलाई फिट राख्नलाई पनि निर्देशन दिएका छौँ।
हजुर। हजुर।
त्यसै गरी निजी सवारी साधनहरूको पनि समग्र रूपमा चाहिँ चेक जाँच गरेर चाहिँ आवश्यक फिट राख्नको लागि आवश्यक निर्देशन पनि दिएका छौँ र सल्लाह सुझाव दिएर एकपट्टि सचेत पनि गराएका छौँ।